नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ मसरुम सुप रहेको छ। पानी परेको बेला, झरी परेको बेला मसरुम सुप खानुको मजा नै छुट्टै हुन्छ। यसलाई हामीले रुगाखोकी लागेको बेलामा, चिसो लागेको बेला पनि खान सकिन्छ। ल आउनुहोस् है त, मसरुम सुप बनाऊ। अब मसरुम सुप बनाउनुको लागि सबभन्दा पहिला हामीलाई चाहियो मसरुम, त्यसपछि दुध अनि बटर अथवा तेल पनि लिन सक्नुहुन्छ, त्यसपछि मैदा अनि ब्ल्याक पेपर अनि नुन अनि गार्लिक। यति भइसकेपछि हामी अब मसरुम सुप बनाउन सुरु गरौँ है त। मसरुम सुप बनाउनको लागि मैले चाहिँ यो डल्ले मसरुम अथवा बटन मसरुम लिएको छु। अर्को can mushroom पनि लिन सक्नुहुन्छ। अब यसलाई कटिङ गरौँ है त। मसरुम पनि कटिङ गरेर सकियो। अब मसरुम सुपको लागि एउटा कराई, प्यान जे लिए पनि हुन्छ, त्यसमा चाहिँ हामीले बटर एड गरौँ। बटरलाई चाहिँ पुरै पग्लिनु पर्दैन, यत्तिकै हामीले गार्लिक पनि हाल्न सक्छौँ। त्यसपछि यसलाई राम्रोसँग चलाउने। हाम्रो गार्लिक पनि गोल्डन ब्राउन भइसक्यो। अब यसमा चाहिँ हामीले मैदा हाल्दैछौँ। मैदालाई यसरी राम्रोसँग बटरमा भुट्ने। मैदा भुटिसकेपछि यसमा अब हामीले दुध हाल्ने। त्यसपछि यसलाई राम्रोसँग चलाउने। मैदाको डल्लो सबै दुधमा मेल्ट हुने गरेर यसलाई राम्रोसँग चलाउनु पर्दछ। मसरुम सुपमा हामीले भेज स्टक हाल्नु पर्दछ, तर भेज स्टक अभाइलेबल नभएको ठाउँमा हामीले नर्मल वाटर पनि एड गर्न सकिन्छ। आफूलाई कति क्वान्टिटीको चाहिन्छ त्यही अनुसारले हाल्ने। त्यसपछि फेरि यसलाई राम्रोसँग चलाउने। हाम्रो यो उम्लिसकेपछि अब यसमा चाहिँ हामीले मसरुम एड गर्दैछौँ। अब यसलाई एकचोटि फेरि राम्रोसँग चलाउने। अब हामीले यसलाई लगभग 3 मिनट मजाले उम्लिन दिने। यसरी मजाले उम्लिनुपर्छ। अब यो हाम्रो राम्रोसँग उम्लि पनि सक्यो। अब यसमा हामीले स्वाद अनुसारको नुन हाल्ने। त्यसपछि हामीले यसमा मरिचको धुलो हाल्ने। फेरि एकचोटि यसलाई राम्रोसँग चलाएर यसलाई फेरि 2 मिनट मजाले उम्लिन दिने। ग्यासको फ्लेम चाहिँ एकदम स्लो हुनुपर्दछ। मसरुम सुप पनि रेडी भएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ। अब यसलाई चाहिँ हामीले रुगाखोकी अनि जिउ सन्चो नभएको बेलामा पनि खान सकिन्छ र भेजिटेरियनहरूको लागि त झन् यो बेस्ट भइहाल्यो। ल यसलाई अब हामीले बलमा हाल्दैछौँ। हाम्रो मसरुम सुप पनि रेडी भइसकेको छ। मासु नखानेहरूको लागि त यो झन् स्पेसल भइहाल्यो अनि यसले हामीलाई तागत पनि दिन्छ। हजुरहरूले पनि यस्तै मिठो मसरुम सुप बनाएर खानुहोला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.